नमस्कार। जाजरकोट बहस रेडियो हाम्रो पाइला कार्यक्रम सञ्चालकका निम्ति म सम्पूर्ण दर्शक महानुभावहरू लगायत यो सञ्चालक टिमसँग कार्यक्रम सञ्चालनको अनुमति चाहन्छु। रेडियो जाजरकोट बहस जाजरकोट जिल्लाको ऐतिहासिक, सांस्कृतिक, राजनैतिक, समसामयिक र विभिन्न क्षेत्रको स्तर उन्नति गर्ने उद्देश्यका साथ विगत लामो समयदेखि रेडियो हाम्रो पाइला मार्फत सञ्चालन हुँदै गइरहेको कुरा यहाँहरू सबैलाई जानकारी सर्वविदितै छ। र यो कार्यक्रम रेडियो हाम्रो पाइला मार्फत प्रत्यक्ष प्रसारण सँगसँगै युट्युब, सामाजिक सञ्जाल युट्युब मार्फत संसारभर हेर्न सकिने हाम्रो बहुचर्चित कार्यक्रम हो। कार्यक्रम विगत लामो समयदेखि निरन्तर र क्रियाशील रूपमा अगाडि बढिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, हामी समाजको ज्वलन्त वस्तु, समाजको अग्रगति र उन्नतिलाई ज्वलन्त रूपमा समाज विकासको अग्रगतिका लागि एउटा ऐनाको रूपमा हामीले गतिविधिलाई जस्ताको तस्तै प्रसारण गर्ने गरिरहेका छौँ। यो कार्यक्रम जाजरकोट बहस यहाँहरूको बीच लोकप्रिय हुँदै जाने कुरामा हामी आशावादी छौँ। हामीले जाजरकोट जिल्लाको पहिलो भनेका छौँ। सामाजिक र राजनीतिक अग्रगतिका सन्दर्भमा चेतनाको संवाहकका रूपमा गतिविधिलाई सञ्चालन गर्ने कुरा त छँदैछ, तर जाजरकोट जिल्लाको पहिलो विषयलाई हामीले उठान गरेका छौँ र यसअघि पनि हामीले यसमा बोलाएका अतिथिज्यूहरू विभिन्न कोणबाट पहिलो हुनुहुन्थ्यो र आजको कार्यक्रममा हामीले 2015 साल यता नेपालको राजनीतिक आन्दोलनमा देखिएका विभिन्न उतार चढावहरू, विभिन्न राजनीतिक किचलो र अपारदर्शिताको यो खाडल साम्य गर्नका निम्ति, नेपालको राजनीतिक दृश्यलाई उज्यालो बनाउनका निम्ति, आम सर्वहारा श्रमजीवी जनताको मुक्तिका निम्ति एक दशक लामो सङ्घर्षमा होमिएकी त्यस्तो एउटा व्यक्तित्वलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। नेपालको इतिहासमा यस्ता धेरै युगान्तकारी परिवर्तन भएका छन् र यसमा विशेष गरिकन महिलाहरूको महत्त्वपूर्ण भूमिका रहेको हामीले इतिहासका सन्दर्भहरूमा भेटाउँछौँ। आजको कार्यक्रमको अतिथि यस्तो व्यक्तित्व हुनुहुन्छ जो ऐतिहासिक जगतिपुर राज्य, जहाँ राजा जगति सिंह एउटा उन्नत दैवी शक्तिका रूपमा पश्चिम क्षेत्रको शक्तिशाली र धार्मिक राज्यका रूपले सुपरिचित जगतिपुर राज्यको दरबार क्षेत्रभित्र उहाँको बसोबास छ। उहाँको नाम हो कृष्ण शाह। माननीय कृष्ण शाह अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सभासद हुनुहुन्छ र उहाँबाट जगतिपुर राज्य र समग्र जाजरकोटले ठुलो अपेक्षा गरेको छ कि भ्रष्टाचार मुक्त जाजरकोट, उन्नतशील जाजरकोट, संवेदनशील जाजरकोट, बेरोजगार मुक्त जाजरकोट, यी तमाम कुराहरूको अपेक्षा गरेको छ र यसमा उहाँको अहम भूमिकाको हामी कामना गर्न चाहन्छौँ। उहाँको कार्यकाल अग्रगामी र उन्नतशील होस्, त्यो रेडियो पाइला मार्फत हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
र माननीय कृष्ण शाह, मैले अगाडि पनि भने कि इतिहासको युगान्तकारी परिवर्तनमा हामीले जगतिपुर राज्यको इतिहास अध्ययन गर्दा राजा मलैभम जुम्लाको सिंजाबाट आउनुभन्दा अगाडि जगतिपुर राज्यमा एकजना मातासँग भेट भएको थियो।
जो निरन्तर निरन्तर नदी किनारमा बसेर आफ्ना सन्ततिको निम्ति मेहनत र श्रम गर्नुहुन्थ्यो र उहाँलाई जगतिपुर राज्यको सबै कुरा जानकारी थियो र जसले राजा मलैभमलाई जगतिपुर राज्यको व्यवस्थापनका विषयमा जानकारी गराउनु भएको थियो। युगान्तकारी परिवर्तनको सन्दर्भमा नेपालको मात्रै नभएर संसारको इतिहासमा भूमिका महत्त्वपूर्ण छ। र अब हामी विषय प्रवेश गर्नेछौँ। रेडियो पाइला मार्फत प्रत्यक्ष प्रसारण भइरहेको यो कार्यक्रम युट्युब मार्फत संसारभरि सुन्न सकिने, हेर्न सकिने कार्यक्रममा म माननीय कृष्ण शाहलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
नमस्कार। आराम हुनुहुन्छ?
ठिक छ।
अहिले केमा व्यस्त हुनुहुन्छ? हामीले दर्शक श्रोताहरूलाई भन्दा यति बेला देश एउटा ठुलो अपेक्षा गरिरहेको छ, दुई तिहाई बहुमतको सरकार छ नेपालमा, र यहाँहरूले अहिले हाल खास केमा व्यस्त हुनुहुन्छ, प्रश्न भनिदिनुहोस्।
हामी अहिले खास गरी अब हामीले जुन बाचा गरेका थियौँ निर्वाचनको बेला, जनताहरूलाई जुन प्रकारका हामीले सपनाहरू दिएका थियौँ, ती सपनाहरू, ती बाचाहरू कसरी पुरा गर्ने भन्ने विषयमा चिन्तन मनन गर्दै हामी अगाडि बढिराखेका छौँ। अर्थात् मैले पनि आफ्नो हिसाबले म अगाडि बढिराखेको छु। त्यसको अर्थ के हुन्छ भने हामीले हिजो जनताहरूका गाउँ बस्ती टोलहरूमा हामीले के गर्छौँ, अर्थात् हामीले बिजुली बत्ती खानेपानी के कस्ता समस्याहरू छन् त, तिनी हामीले समाधान गर्छौँ निर्वाचित भएपछि भनेर मैले जुन बाचा गरेको थिएँ, ती बाचाहरूलाई पुरा गर्ने सवालमा हामीले प्रदेश सरकार मार्फत जुन प्रकारका योजनाहरू तर्जुमाहरू गरेका छौँ, ती योजना कार्यान्वयन गर्ने सवालमा कसरी कहाँ कसरी गर्न सकिन्छ भनेर हामी त्यो विमर्श गरिराखेका छौँ। र त्यही विमर्शको सवालमा जनता गाउँ बस्तीहरूमा हामीले के कति समस्याहरू छन्, कहाँ कसरी गर्न सकिन्छ भन्ने बारेमा मैले चाहिँ अहिले अब त्यही विषयमा यो 75-76 को बजेटलाई कसरी कार्यान्वयन गर्ने, गाउँ बस्तीमा कसरी लैजाने भन्ने विषयमा नै, त्यही विषयमा नै हामी विमर्श अर्थात् मैले विमर्श गर्ने काममा मैले अहिले आफ्नो टाइम खर्चिरहेको छु, त्यसैमा नै व्यस्त भइरहेको छु।
भर्खरै हामी बहस कार्यक्रममा सहभागी हुनु पूर्व यहाँले वर्तमान गठबन्धन सरकार, दुई तिहाई बहुमतको सरकारका एक प्रभावशाली नेता, पूर्व स्वास्थ्य मन्त्री, गृहमन्त्री एवं वर्तमान वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतलाई समेत आमन्त्रण गरेर एउटा कार्यक्रम गर्नुभयो। यो कार्यक्रमको मुख्य उद्देश्य के थियो?
हजुर,
खास उद्देश्य के थियो?
यसको मुख्य उद्देश्य भनेको पहिलो कुरा त यो जुन हाम्रो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको बारेमा हाम्रो जुन परामर्श र निर्देशक समिति छ, त्यसको विनियोजनको लागि हामीले बस्नुपर्ने थियो जिल्लामा, कहाँ कहाँ कसरी विनियोजन गर्ने, जस्तो प्रदेशले कहाँ कति बजेट हालेको छ, प्रदेशले के अरे त्यो बजेट विनियोजन गर्न नसकेको ठाउँमा स्थानीय सरकारले बजेट विनियोजन गर्न नसकेकाहरू ठाउँहरू छन्, ती ठाउँहरूमा हामीले यो बजेट मार्फत अर्थात् उहाँहरूको यो हामीले जुन स्थानीय पूर्वाधार विकासको कार्यक्रमलाई लैजाने भन्ने उद्देश्यका साथ हामीले उहाँलाई आमन्त्रण गरेका थियौँ। मुख्यतः हामीले भन्दा पनि उहाँहरूले नै उहाँ समितिको परामर्श समितिको संयोजक भएको हिसाबले उहाँले कार्यक्रम के अरे बैठक बोलाउनु भएको थियो। त्यो सन्दर्भमा हामी यहाँ आइपुगेका थियौँ। त्यति मात्र नभएर त्यो सँगसँगै माननीय मन्त्रीज्यूको उपस्थितिमा हामीले धेरै दुई दिनमा हामीले धेरै कार्यक्रम गरेका छौँ र उपलब्धिमूलक पनि भएका छन्। अब उहाँहरूको उपस्थिति पनि दुर्लभ हुने र त्यसपछि गएर भेटघाट पनि दुर्लभ हुने भएको कारणले जनताका अपेक्षाहरू, कार्यकर्ताहरूका अपेक्षाहरू धेरै थिए, उहाँहरूसँग बिसाउनु पर्ने गुनासाहरू धेरै थिए। त्यो सवालमा हामीले अस्ति अब त्यो हाम्रो के अरे परामर्श समितिको बैठक बस्यौँ। त्यसपछि हिजो बिहान 8 बजीतिर यहाँका कार्यालय प्रमुखहरूलाई भेट्ने काम भयो र उहाँहरूलाई अब मान्य मन्त्रीज्यू मार्फत आवश्यक निर्देशन सल्लाह सुझाव दिने काम भयो। त्यसपछि गएर दिउँसो हाम्रो आन्तरिक टोलीसँग पार्टीको कार्यकर्ता टिमसँग बस्ने काम भयो र साँझ अब 4 बजीतिर हजुरहरू पनि सहभागी हुनुहुन्थ्यो र पत्रकार ज्यूहरूसँग, यहाँको सञ्चारकर्मीहरूसँग अब भेटघाट गर्ने काम भयो।
सञ्चारकर्मीहरूसँग
यसले एउटा जिल्लामा अब राम्रै उपलब्धिमूलक कार्यक्रम बनेर यसले उपलब्धि हासिल गर्यो जस्तो लाग्छ उहाँको उपस्थितिमा, र स्वयं हामीलाई पनि यसले सजिलो बनाएको छ। र अब कसरी जाने के गर्ने भन्ने विषयमा उहाँहरूसँग पनि उहाँहरू काठमाडौँ सङ्घीय राजधानीमा बस्ने, हामी परदेशमा बस्ने भएकाले त्यति प्रत्यक्ष भेटघाट नहुने, फोनबाट सामान्य कुरा भए पनि हामीलाई पनि त्यसले फलदायी बनाएको छ र हामीलाई पनि सजिलो बनाएको छ उहाँहरूको भेटघाटले।
र यहाँले भने जस्तै हिजो माननीय वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले शिवालय प्रस्थान गर्नु अघि जुन एउटा पत्रकार सम्मेलनको आयोजना गर्नुभएको थियो, त्यसमार्फत उहाँले बोलेका केही विचारहरूबाट र अहिलेसम्मकै कार्यक्रममा धेरै मिडियाका साथीहरूले प्रश्न, अधिकांश प्रश्नकै चाङ लगाउने चाहिँ थियो र हिजोको पत्रकार सम्मेलन आफैमा एउटा महत्त्वपूर्ण रह्यो र उहाँले 350 ऐनहरू निर्माण गरिरहेको सन्दर्भमा वर्तमान सरकार विकास निर्माणको सवालमा गतिशील हुन सकिरहेको अवस्था छैन भन्ने जुन एउटा फेरिस्त उहाँले जानकारी गराउनुभयो र केही माने बुद्धिजीवीहरू त्यसबाट आशावादी भएका छन्।
हजुर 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 हजुर
तर समग्रमा तपाईँ पनि एउटा यो क्षेत्रको जिम्मेवार व्यक्ति भएको हुनाले, हिजोदेखि सँगै अनवरत रूपमा एउटै यात्रामा लागेको हुनाले अहिले कामको सवालमा कर्मचारीहरूले सहयोग गरेका छैनन् भन्ने चर्चा छ, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर हजुर। त्यो अब कसरी बुझ्ने भन्दा पनि अहिले के छ भने कर्मचारीले सहयोग पुरै गरेका छैनन् भन्ने पनि होइन, होइन। हामीले के हो भने सेटिङ गर्न सकेका छैनौँ, म्यानेज गर्न सकेका छैनौँ। हामी सुरुवाती चरणमा छौँ। हामीले एउटा व्यवस्थाको अन्त्य गरेर नयाँ व्यवस्थाको सुरुवात गरेका छौँ र नयाँ संरचना अनुसार गइराखेका छौँ। त्यो संरचना अनुसार जाँदाखेरि त्यहाँ घर मात्र बनाएर हुँदैन, होइन। घर त हामीले ठड्याउँछौँ, होइन। त्यो भित्र फिन्सिङ गर्ने कामहरू धेरै हुन्छन् र त्यो फिन्सिङ घर बनाउँदाखेरि वाल राख्दाखेरि ढोका झ्यालमाथि के अरे छाना छाउँदाखेरि त मान्छेले बाहिरबाट देख्छ, भित्रको काम गर्ने सवालमा मान्छेले देखेको हुँदैन। त्यसले गर्दाखेरि हामीले कर्मचारीहरूलाई पनि, हाम्रा राष्ट्रसेवक जुन हरूलाई पनि तत्त ठाउँमा जिम्मा दिने सवालमा, होइन, र तत्त ठाउँमा सेटिङ गर्ने सवालमा अलिकति त्यहाँ अब यो सुरुवाती चरण भएको कारणले मिलिराखेको छैन। त्यो मिलाउनतिर अब सरकार, के अरे सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार अगाडि बढिरहेको छ। हामीले अधिकतम मेहनत गरिराखेका छौँ। र अहिले फेरि कर्मचारी साथीहरूमा अलिकति के परिराखेको छ भने यो सङ्घीयता आएर हामीलाई अलिकति डिस्टर्ब भयो कि होइन, समस्या भयो कि भन्ने बुझाइ छ। त्यो कति पनि होइन, होइन। हामीले कर्मचारीहरूको मर्मलाई, कर्मचारीहरूको भावनालाई, राष्ट्रसेवकहरूको भावनालाई बुझेर प्रदेश सरकार, सङ्घीय सरकारले उहाँहरूलाई उहाँहरूको क्षमता, उहाँहरूको हिजोको लगानी, जुन राष्ट्रलाई गरेको सेवा योगदानलाई बुझेर यसलाई हामी सेटिङ गर्दै जान्छौँ, होइन, आउने दिनहरूमा। र उहाँहरूले पनि त्यो अनुसारले काम गर्नुहुन्छ। अहिले अलिकति अन्यलता हुँदाखेरि हामीसँग कानुन छैन, हामीसँग आवश्यक संरचना छैन, होइन। त्यो प्रकारले गर्दाखेरि कहाँ कसरी के गर्ने, प्रदेशले कसरी गर्ने, होइन, सङ्घले कहाँ कसरी अब संरचनाहरू कसरी अगाडि बढाउने, त्यो व्यवस्थापनको पाटोलाई हेर्दाखेरि अलिकति नमिल्दाखेरि यता कर्मचारीले सपोर्ट नगरेको जस्तो, यता जनप्रतिनिधिहरूले अलिक चासो नदिएको जस्तो त्यो नागरिकमा फिल हुनु, अर्थात् जनप्रतिनिधिहरूले, नागरिकहरूले अब यो व्यवस्थामा कर्मचारीहरूले सहयोग नगरे हो कि भन्ने परेको छ, त्यो होइन जस्तो लाग्छ मलाई।
त्यो माने बुझाइमा अलिकति भिन्नता मात्रै भयो।
बुझाइमा अलिकति त्यस्तो भएको छ, जहाँ कि तालमेल नमिल्दाखेरि, हामी सेटिङमा नजाँदाखेरि, अर्थात् व्यवस्थापन हामीले तत्काल गर्न नसक्दाखेरि त्यो अलिकति समस्या छ। त्यो समस्या बिस्तारै हल हुँदै जान्छ। हामी सेटिङ गर्दै जान्छौँ, व्यवस्थापन गर्दै जान्छौँ, ठिक ठिक ठाउँमा उहाँहरूलाई राख्दै जान्छौँ, उहाँहरूलाई पनि हामी छलफल गर्दै बुझाउँदै जान्छौँ, ठिक हुन्छ।
जस्तो जाजरकोट जिल्लाको सन्दर्भमा धेरै कार्यालयहरू जिल्ला बाहिर जाँदैछन् र हिजो पनि मन्त्रीज्यूले भन्नुभयो कि अब हामी जाजरकोटवासी नभएर हामी त 6 नम्बर प्रदेश कर्णालीवासी भएका छौँ र हिजो जाजरकोट, रुकुम र सल्यानको कुरा थियो, कसले कुन जिल्लाको विकास गर्ने भन्ने तगारो माने समस्या हुन्थ्यो।
हजुर हजुर हजुर
त अहिले अब समग्र 6 नम्बर प्रदेशको कुरा विकासमा सबै लागेको हुनाले एउटा कार्यालय बाहिर जाँदैमा हामी बाहिरिने भन्ने सन्दर्भ त छैन।
हजुर हजुर
तर एउटा विषय ज्वलन्त रूपमा के उठेको छ भने यहाँलाई पनि विभिन्न खालका कार्यकर्ताहरूले यहाँलाई भनेका होलान्, यहाँलाई त्यो कुरा सुनाएका होलान्, तर हाम्रो बुझाइमा, मिडियाको बुझाइमा चाहिँ केही कार्यालय प्रमुखहरूको सरुवामा एक खालको चाहिँ बार्गेनिङ भइरहेको छ यो जिल्लामा र जो कार्यालय प्रमुखहरूसँग कहिलेकाहीँ हाम्रो पनि चिया गफमा भेटघाट हुने गर्छ र खासमा तपाईँले यहाँले बुझ्नुभएको माननीयका हैसियतले र केही कार्यालय प्रमुखहरूको सरुवामा देखिएको जुन माने सौदाबाजी हो, त्यसलाई अलिकति प्रश्न पार्दिनुहोस्।
हजुर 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 हजुर।
त्यो पनि अब केही टोन कोन त जोडिएका होलान् होइन, हजुरले अब भने जस्तै गरेर, तर मुख्य कुरा निर्णायक कुरा त्यो होइन जस्तो लाग्छ। अहिलेको हाम्रो यो सङ्घीय संरचना अनुसार हाम्रा कार्यालयहरू स्थापना हुने काम भएको छ होइन। अब हामीले पालिकाहरू बनाएका छौँ, पालिकाको कामहरू पालिकामा हुने अब त्यहाँका शाखाहरूले गरिहाल्छन् होइन। जिल्लामा हुने अफिस भनेको कोअपरेसन गर्ने हो पालिकाहरूलाई होइन। कोअपरेसन गर्ने सवालमा यहाँ अब कोअपरेसनको पनि आवश्यकता नै पर्छ फेरि पर्न त होइन। तलमाथि कोअपरेसन गरेर हामीले पालिकाहरूलाई स्थानीय स्तरमा कति सेवा सुविधा दिने, हामीले त सिंहदरबारको के अरे सिंहदरबारको अधिकार गाउँघरमा भनेका छौँ, त्यो हिसाबले अब हामीले जिल्लामा त राख्नु नै पर्छ।
अधिकार गाउँ गाउँ गाउँ।
अहिले तत्कालको लागि अब यो नयाँ संरचनामा गइसकेपछि के अरे 3 जिल्ला हेर्नुपर्ने एउटा अफिसले होइन, 4 जिल्ला हेर्नुपर्ने कोअपरेसनको हिसाबले त्यसरी जाँदाखेरि अहिले अब केही सबै होइन, 2-4 वटा अफिसहरू रुकुममा जाजरकोटले रुकुम मार्फत जाजरकोट हेर्ने भनिएको छ। त्यो अब बिस्तारै हामीले फेरि के सोचेका छौँ भने अहिले अब भेटनरीमा सशस्त्र पुलिस राखिरहेको रहेछ होइन, त्यो चाहिँ अब हामीले तत्काल त्यसलाई अन्यत्र त्यो सार्नुपर्छ, त्यहाँ हामीले भेटनरी राख्नुपर्छ भनेर हामीले प्रदेशमा अब त्यहाँ कुरा उठाइराखेका छौँ। त्यहाँ हाम्रो सहकारी के अरे कृषि तथा सहकारी मन्त्रीज्यूले पनि त्यो तत्काल पहल गरौँला भनेर उहाँले भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो खासै अब एउटा कर्मचारीको सरुवा बरुवामा राज्यले इन्ट्रेस्ट राखेर होइन नागरिकलाई असुविधा दिने गरी त्यो कार्यालय रुकुममा राख्ने अर्थात् बाहिर आउने भन्दा पनि अहिलेको हाम्रो यो संरचना अर्थात् तत्कालको यो सुरुवाती चरणको व्यवस्थापनलाई हेर्दाखेरि हामीले ती कार्यालयहरू अब त्यहाँबाट अलिकति अब त्यहाँ राखेर त्यहाँबाट हेर्नुपर्ने स्थिति अर्थात् त्यहाँ कोअपरेसन गर्नुपर्ने जाजरकोटले भएको छ। यो पछि हामी हल गर्दै जान्छौँ।
अनि जस्तो केही कार्यालयहरूको विषयमा अब यो अहिले प्रदेशले सबै जिम्मा लिइसकेपछि, सङ्घीय संरचना अन्तर्गत प्रदेशले धेरै अधिकार लिइसकेपछि हिजो पञ्चायतकालदेखि प्रहरीको फेरबदल जस्तो अफिसकै समस्या छ, यो किन यसलाई चाहिँ प्रदेश सभामा यहाँले उठाउनु भएको छैन?
हजुर हजुर
जस्तो प्रहरीका विभिन्न निकायहरू छन्, जनपद छ, सशस्त्र छ, यिनीहरूको व्यवस्थापन, यिनीहरूको आफ्नै भवन बनाउने अथवा वैकल्पिक कुनै व्यवस्था किन हुन सकेका छैन यो विषयमा? जस्तो अहिले पनि पशुलाई हडप्ने कुरा र पशुमा बस्ने कुरा आएको छ, त त्यो किन यसरी यो विषयमा यहाँहरू सिरियस नभए
हजुर। त्यो हजुरले भने जस्तै हाम्रो अब भौतिक संरचना नभएर नै हो होइन। त्यहाँ बसाल्नुको अब कारण हामीले त्यो पनि बुझिरहेछौँ। त्यो अब सजिलो रहरले उहाँहरूको अब भवनहरू, उहाँहरूको भौतिक संरचना बस्ने त्यस्तो प्रकारको होइन व्यवस्था हुँदाहुँदै त्यहाँ राखेको त होइन। त्यो अहिलेको समस्या हल गर्नको लागि नै होला। हामीले यो विषयमा हजुरले उठाएको प्रश्नमा हामीले प्रदेशमा पनि उठाइराखेका छौँ। यो एउटा समस्याकै विषय बनिराखेको छ। यो जहाँसम्म लाग्छ त्यति जटिल विषय पनि होइन होइन। हामीले यसलाई हल गरेर जान सक्छौँ र त्यो प्रकारका संरचना बनाएर हामी व्यवस्थापन गर्न सक्छौँ।
भन्ने कुरामा यहाँ आशावादी हुनुहुन्छ, आशावादी हुनुहुन्छ।
हजुर, एकदम एकदम त्यो आशावादी मात्र होइन, त्यो हुन्छ पनि।
र हामी रेडियो जाजरकोट बहसको प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो स्टुडियोमा माननीय कृष्ण शाह हुनुहुन्छ। दर्शक श्रोताहरू, हामी अहिले उहाँले हिजो निर्वाचन अवधिमा व्यक्त गरेका केही प्रतिबद्धताहरू र समग्रमा उहाँसँग सम्बन्धित उहाँको पार्टी र गठबन्धन सरकारले, वर्तमान दुई तिहाई सरकारले गर्नुपर्ने कामका विषयमा हामी चर्चा गरिरहेका छौँ। र यही चर्चाको सन्दर्भमा अबको अल्पकालीन र दीर्घकालीन, तत्काल गर्नुपर्ने र लामो समय गर्नुपर्ने कामहरूका बारेमा अलिकति जाजरकोट जनतालाई भनिदिनुहोस् न, के के गर्दै हुनुहुन्छ तत्काल र अलि पछि?
हामीले तत्कालको लागि अब अहिले साना साना कामहरूबाट सुरु गरिराखेका छौँ होइन। जस्तो गाउँघरमा बाटोहरू बनाउनेदेखि लगेर जहाँ बस्तीहरू अँध्यारो ठाउँ अँध्यारोमा होइन, जहाँ बत्ती पुगेको छैन, जहाँ खानेपानी पुगेको छैन, जहाँ सिँचाइ पुगेको छैन, जहाँ कृषि रोडहरू पुगेका छैनन् होइन, त्यो कुरालाई हामी व्यवस्थापन गर्दैछौँ सुरुमा होइन। हामी त्यसरी हामीले बजेटिङ पनि गरेका छौँ, हामीले त्यसरी योजना पनि बनाएका छौँ। हामी तत्कालीन हिसाबले त्यो गर्छौँ। अब दीर्घकालीन हिसाबले त हामीले त प्रदेशमा अब हाम्रो आफ्नै स्रोत भन्ने छैन, त्यो स्रोत कसरी सिर्जना गर्ने, हामीसँग एउटा पनि जस्तो हाम्रो के अरे के भन्छ यो जोडिएको यो हाम्रो के भन्छ बाहिरी देशसँग ऊ छैन,
कूटनैतिक
कुटनैतिक भन्दा पनि हाम्रो त्यो के भन्छ कस्तो नाम आएन, अब यसलाई यस्तै गरौँ,
विभिन्न देशहरूसँग जोडिएको सम्बन्ध,
सम्बन्ध भन्दा पनि हाम्रो ऊ छैन नि, जस्तो राजस्व आउने ठाउँ छैन होइन, हाम्रो आफ्नै स्रोत छैन होइन प्रदेशको।
आन्तरिक तथा बाह्य स्रोत, आन्तरिक तथा बाह्य स्रोत
त्यसले गर्दाखेरि हामी त्यो रोडहरू जोड्ने विदेशसँग, जस्तो चाइनासँग होइन रोड जोड्ने अब योजना हामी अस्ति भर्खर हाम्रो मुख्यमन्त्रीले पहल गरेर चाइनिज एउटा टोलीलाई ल्याएर अब हिल्सा सडक होइन, हिल्सा नाकालाई कसरी हामीले ओपन गर्ने त्यो योजना हामीले बनाइराखेका छौँ दीर्घकालीन हिसाबले। अब
अथवा यसलाई यसरी बुझौँ, भारतसँग जसरी खुला सीमा र नाकाहरू खुलेका छन् र चीन लगायत अरू देशहरूसँग हाम्रो वैदेशिक सम्बन्ध नजोडिएको हुनाले
हजुर, हो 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 हजुर, त्यो पहल भइरहेछ। अब कृषिको क्षेत्रमा हामीले ठुला ठुला कृषि उद्योगहरू होइन, जस्तो मल कारखानाहरू होइन कसरी निर्माण गर्ने, हामीले त यहाँ यो प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउने पनि भनिराखेका छौँ होइन। त्यो अर्ग्यानिक प्रदेश बनाउने हाम्रो दीर्घकालीन होइन हाम्रा कामहरू के हुन् त, दीर्घकालीन उद्देश्यहरू के हुन्, हामी त्यता लागिरहेको छौँ। त्यसको लागि मल कारखाना, हाम्रा जैविक मल कारखाना कसरी सिर्जना गर्ने हामीले त्यो प्लानिङ गर्दैछौँ। त्यसपछि पर्यटनको हिसाबले कसरी हामीले काम गर्न सक्छौँ, त्यो समग्र हिसाबले हामीले दीर्घकालीन यसलाई आय स्रोत अब प्रदेशमा दीर्घकालीन हिसाबले हामीले कसरी यो प्रदेशलाई टिकाउन सक्छौँ, मजबुत बनाउन सक्छौँ, जडीबुटीलाई हामीले कसरी व्यवस्थापन गर्ने। अहिले नै अब यो जाजरकोटको जडीबुटीको विषयमा कुरा उठिरहेछ होइन, यो सेतो चिनीको बारेमा हामी यस्ता यावत कुराहरू पनि अब हाइड्रो पावरहरू होइन, हाइड्रो पावरको के अरे सिर्जना कसरी गर्ने होइन, हाइड्रो पावरहरूलाई अगाडि कसरी बढाउने भन्ने कुरामा नै हामी दीर्घकालीन हिसाबले हामी लागिराखेका छौँ।
जस्तो यहाँले अगाडि भने जस्तै नलगाड जो नलसिंहगाड हाइड्रो पावर छ, जलविद्युत आयोजना, यसले अहिले के गर्दैछ?
हजुर,
यसले चाहिँ
ए यसको बारेमा अहिले अब मैले सुनेअनुसार अलिकति त्यहाँ उसको के अरे सुरुङको काम अलिकति त्यहाँ अलि जटिल भएको कारणले हाम्रो साधन स्रोतको पनि कमी, त्यहाँको अलिकति भित्र सुरुङको अवस्था पनि अलि त्यस्तो क्रिएटिभ भएर सेन्सिटिभ भएको कारणले त्यहाँको मजदुरहरूले त्यहाँभित्र जान नमानिराखेको भन्ने सुनिएको छ। त्यो अलिकति सुरुङको काम ठप्प भयो भन्ने छ। त्यो त फेरि अब त्यस्तै त रहँदैन, त्यसलाई हामीले कसरी हुन्छ होइन साधन स्रोत जुटाएर कसरी हुन्छ त्यसलाई त अगाडि बढाउनै पर्छ। अरू कामहरू अब भइरहेछन्, अब बजेटिङ पर्याप्त छैन होइन, बजेटिङ भएपछि त्यो काम अगाडि बढ्छ।
जस्तो यहाँ मान्ने भइसकेपछि नलसिंहगाडको आफैले अवलोकन गर्न जानुभयो,
मैले गएको छैन अहिले, त्यो सुरुङ हेर्न जाने भन्ने हो, तर त्यहाँ जाने स्थिति बनेको छैन।
त्यो वातावरण बनेको छैन हो।
हजुर, त्यो वातावरण बनेको छैन
र अब तत्काल जस्तो यहाँको कार्यकाल करिब एक वर्ष बित्न लाग्यो, यो बिचको कार्यकालमा अहिले चाहिँ भएका कामहरू के के हुन्?
अहिलेसम्म। अब तपाईँलाई भन्दाखेरि अर्थात् मैले नागरिक यो सबै समाजलाई हाम्रो जनतालाई भन्दाखेरि मैले यो एक वर्ष करिब एक वर्ष पुग्न लाग्यो होइन, यो एक वर्षको कार्यकालमा अब प्रदेशमा हामीले प्रदेश भनेको के हो भने सङ्घीय संरचनाको हिसाबले यो सबभन्दा नयाँ संरचना हो। केन्द्र र सङ्घ र के अरे स्थानीय त पहिले पनि थियो होइन तह, अब यसलाई हामीले अहिले तह भनेका छौँ होइन। अब तर यो त निरन्तर चलिरहेको थियो, तर अहिलेको नयाँ संरचना अब के अरे यो सङ्घीयताको मूल मुटु मूल मर्म भनेको प्रादेशिक संरचना हो। प्रादेशिक संरचना एकदमै नयाँ संरचना हो। त्यो संरचनाबाट अगाडि बढ्दाखेरि प्रादेशिक सरकारलाई अगाडि बढाउने, प्रादेशिक सभालाई प्रदेश सभालाई अगाडि बढाउने सवालमा मैले महत्त्वपूर्ण जिम्मेवारी त्यहाँ निर्वाह गरिराखेको छु। र त्यहाँ को सवालमा भन्दाखेरि प्रदेश अहिले बाहिर छ कि यो प्रदेशले काम केही पनि गरेन, यसको त काम नै रहन्छ, यसलाई त यो संरचना नबनाए पनि हुने रहेछ भन्ने परेको छ।
तर त्यो कुरालाई हामीले बुझाउन सकिरहेका छैनौँ। हामीले त्यहाँ कति काम गरेका छौँ, कसरी काम भइरहेछ भन्ने कुरा हामीले बाहिर बुझाउन नसक्दाखेरि नै यो अलिकति बाहिर भ्रम आइरहेछ। तर हामीले काम गरिराखेका छौँ त्यहाँ। अहिलेसम्म हामीले 13वटा कानुन बनाइसकेका छौँ प्रदेशमा होइन। त्यस्तै गरी 4वटा कानुनहरू समितिमा गइराखेका छन्। त्यस्तै 5-6वटा कानुनहरू ऐनहरू मन्त्रीज्यूहरूले विषयगत ढङ्गले होइन ड्राफ्ट गरिसक्नु भएको छ। त्यसै गरी हामीले के अरे कर्णालीको नाम होइन सुरुमै एकदम मुलुकमै दुनियाँ अर्थात् 7वटा प्रदेशभन्दा हामीले तत्काल अगाडि हामीले नामाकरण गर्न सफल भयौँ। त्यसै गरी राजधानी तोक्न सफल भयौँ होइन। यसरी जाँदाखेरि अब मैले एक वर्षको कार्यकालमा जस मेरो जीवनबाट हेर्दाखेरि मैले हेर्दाखेरि उपलब्धिमूलक नै हामीले काम गरेका छौँ र आजसम्म यो स्थितिसम्म आउँदाखेरि पछाडि फर्किँदाखेरि हामीले त्यत्तिकै समय व्यतीत गऱ्यौँ क्या हो, त्यत्तिकै हामीले खेर फाल्यौँ क्या भनेर पश्चाताप गर्ने स्थिति छैन। अहिले यो 3 महिनामा पनि हामीले पहिलो चौमासिक भनेका छौँ यति बेला होइन। यो कार्ययोजना जुन हाम्रा छन् प्रदेशका विकासे कार्यक्रमहरू, यसलाई कार्यान्वयन गर्ने सवालमा यो तयारी भइरहेछ र अब मङ्सिरबाट नै हामी कार्यान्वयनको अगाडि कार्यान्वयनमा जाने कुरामा हामी त्यो तयार गर्दैछौँ, अर्थात् तयारी स्थितिमा अगाडि बढिराखेका छौँ। संसद
हो, हामी रेडियो हाम्रो पाइला जाजरकोट बसको प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो स्टुडियोमा माननीय कृष्ण शाह विकास निर्माणको सन्दर्भमा आफ्नो धारणा राखिरहनु भएको छ। प्रत्यक्ष प्रसारण भइरहेको यस कार्यक्रमको मध्यभागमा आएका छौँ। कार्यक्रमको समय सीमासँग रहेर विभिन्न जिज्ञासाहरूको जवाब दिने क्रममा माननीय कृष्ण शाह जीवनको धेरै मोडहरूमा विभिन्न चरणहरू पार गर्नुभएको छ। मैले अगाडि पनि चर्चा गरेँ कि 2015 साल यता नेपालको राजनीतिक परिवर्तनमा काँचुली फेर्ने जुन जमर्को भएको थियो, त्यो जमर्कोलाई पूर्ण रूपमा अगाडि बढाउनका निम्ति उहाँले जुन भूमिका निर्वाह गर्नुभयो त्यो आफैमा महत्त्वपूर्ण छ। र माननीय कृष्ण शाहलाई म अलिकति स्मरण गराउन चाहन्छु कि त्यो सशस्त्र विद्रोह अथवा सशस्त्र यात्रालाई एकचोटि स्मरण गर्दा कसरी स्मरण गर्नुहुन्छ यहाँले, त्यसलाई अलिकति चर्चा गरौँ।
सशस्त्र विद्रोह भन्ने आफैमा त्यो त्यति बेलाको वस्तुगत आत्मगत हिसाबले त्यो एकदमै आवश्यक थियो होइन। त्यसमा अब मैले धेरै भन्दा पनि सशस्त्र विद्रोह युद्ध त्यो कोही व्यक्तिले चाहेर होइन, कुनै समूहले चाहेर हुने रहन्छ, त्यो आवश्यकताले त्यो सिर्जना गर्दो रहेछ। हाम्रो सशस्त्र विद्रोह अर्थात् मैले त अब जनयुद्ध नै भन्नुपर्छ होइन, म त त्यसको अब एउटा सहयात्री पनि हो। जनयुद्ध जनताको लागि गरिएको थियो, त्यो जनयुद्धमा म पनि एक सहयात्री थिएँ होइन। मैले त्यो त्यहाँ सहयात्री बन्ने बेला मैले के सपना बोकेको थिएँ भने यो जुन प्रकारको राज्य व्यवस्था छ, यो राज्य व्यवस्था परिवर्तन गरेर गरिखाने मान्छेहरूको राज्य व्यवस्था स्थापना गर्नुपर्छ। जस्तो शिक्षाको ठाउँमा होइन, यो शिक्षा व्यापारीकरण भइराखेको छ होइन, गरिबका छोराछोरीले पढ्न पाइराखेका छैनन्, धनीका छोराछोरीले महँगा स्कुलहरू पढिराखेका छन्, यो वस्तु बनेको छ। हुनलाई त हामीले यसलाई अहिले संविधानमै मौलिक अधिकारको रूपमा हामीले परिभाषित गरेका छौँ, राज्यले परिभाषित गरेको छ।
भनेको छु।
तर त्यो नभइराखेको स्थितिमा यसलाई हामीले यो देशलाई नै चेन्ज गर्नुपर्छ होइन, कायापलट गर्नुपर्छ। यहाँको युवा, महिला, दलित, जनजाति सबैको जीवनमा हामीले अलिकति भन्दा पनि पूर्ण रूपले बदलाव ल्याउनुपर्छ होइन, आमूल परिवर्तन गर्नुपर्छ भन्ने हामी उद्देश्यका साथ म मात्र होइन, हजारौँ लाखौँ युवाहरू हामी लामबद्ध भएका थियौँ होइन। र हामी अहिलेको स्थितिबाट हेर्दाखेरि हामी सफल पनि भएका छौँ, जसको पृष्ठभूमिमा, जसको जगमा नै हामीले पुरानो व्यवस्थालाई अन्त्य गर्न सकेका छौँ र हामीले नयाँ युगको सुरुवात, नयाँ व्यवस्थाको सुरुवात गरेका छौँ, जो अहिले हामी सङ्घीय संरचनामा गइराखेका छौँ। यसको उपलब्धि यहाँसम्म आइराख्नको आउनुको मुख्य उपलब्धि जगको रूपमा हामीले जनयुद्धलाई हेर्नुपर्छ। म त अझ एउटा यो अब हाम्रो यहाँको ठकुरी अर्थात् शाह वंशीय म एउटा छोरी हुँ। हाम्रोमा त अब त्यति बेला बुवाले भन्छन्थ्यो कि मेरो बुवाले यो कम्युनिस्ट भने त यो त डुम के भन्छ, यो पार्टी त यो राम्रो होइन, यसलाई त उ गर्नुपर्छ, यो त दलितहरूले मात्रै गर्ने पार्टी हो होइन, तल्लो जातिहरूले मात्रै यहाँ लाग्ने पार्टी हो, त्यहाँ जानुहुन्न भन्ने थियो।
दलितहरूको पार्टी हो अथवा निजातहरूले निजात
तर मलाई भित्रैदेखि के लाग्थ्यो भने यो अब गलत हो, यो सबैले गर्नुपर्छ, आमूल परिवर्तन गर्ने ठाउँमा सबै लाग्नुपर्छ, यो आवश्यक छ होइन, चेन्ज गर्नुपर्छ भन्ने मलाई भित्रैदेखि लागेर नै म अब जनयुद्धमा एउटा लामबद्ध भएँ, सहयात्री बनेँ। र अहिलेसम्म आउँदाखेरि मैले जनयुद्धमा लाग्न गलत गरेँ कि होइन, मैले के अरे मिस्टेक गरेँ कि भन्ने लाग्दैन। मैले जे योगदान गरेँ जनयुद्धको लागि त्यो योगदान अहिले हेर्दाखेरि मलाई खुसी नै लाग्छ। मैले जे गरेँ राम्रै गरेछु, जे निर्णय गरेँ होइन जनयुद्धमा लाग्ने त्यो मैले एकदम राम्रै निर्णय गरेछु। आखिरी म घरमा बसेको भए एउटा टिचर हुन्थ्यो होला, धेरै भए डक्टरै हुन्थ्यो होला होइन। तर अहिले मैले जुन दुःख कष्ट गरेर यहाँसम्म आएँ, जसले गर्दाखेरि एउटा डाक्टरले दिने सेवा र मैले दिने सेवामा धेरै फरक छ, धेरै अन्तर छ। जसको कारणले मेरो भूमिकाले जनयुद्धमा एक इट्टा थपे पनि त्यसले यहाँसम्म आउनुको निम्ति निकै ठुलो महत्त्व राखेको छ। र त्यसले गर्दाखेरि म स्मरण गर्ने सवालमा जनयुद्धलाई एकदमै
एउटा असल समाजसेवी हुनुभएकोमा आफूलाई खुसीमा व्यक्त गर्नुभएको छ।
हजुर एकदम खुसी लाग्छ होइन। जो मार्फत नै म यहाँसम्म आएँ, सायद जनयुद्ध नभइदिएको भए, म त्यसमा नलागेको भए अहिलेसम्म म यहाँ आउने थिएन जस्तो लाग्छ।
ल त्यो विकल्प तयार हुन्थ्यो। त्यसैले त्यो माने सशस्त्र विद्रोह जुन माने मुक्तिका निम्ति लडिएको जो एउटा ऐतिहासिक,
त्यो आफैमा ऐतिहासिक छ, त्यो इतिहासमा पनि त्यो अब होइन भइसकेको छ, लिपिबद्ध भइसकेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय दुनियाँमा सबैले अब यो स्वीकारेको स्थिति हो, यो सही थियो होइन, यो आवश्यक थियो, जसले गर्दा नै नेपाललाई यो ठाउँमा ल्याइ पुर्याउनुको लागि त्यसले ठुलो योगदान गर्यो भन्ने कुरा यो सबैसँग होइन यो साबित भइसकेको छ।
जस्तो मानिसले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने शाहवंश, जो जाजरकोट जिल्लाको शाहवंशी इतिहासमा शाहहरूको आफ्नै एउटा पर्खाल छ र इतिहासको अध्ययन गर्दा मैले शाहवंशको इतिहासको अध्ययन गर्दा त्यसको एउटा आफ्नै विशेष पर्खाल छ। त त्यो पर्खाल भित्रबाट यहाँले क्रान्तिको उभार, समाज परिवर्तनको एउटा ज्वाला माने बाहिर ल्याउनु भयो र त्यो ज्वालाको प्रवाह गर्ने ढङ्गबाट अगाडि बढ्नुभयो। र यहाँले अगाडि पनि भन्नुभयो कि यो कम्युनिस्टमा लाग्ने मानिसहरू भनेका केही अलिकति चाहिँ पीडित मान्छेहरू मात्रै लाग्छन्, अलिकति चाहिँ माने अब कम जात धर्म परम्परा नमानेका अथवा हिन्दू धर्मभन्दा बाहिरका मानिसहरू चाहिँ त्यसमा लाग्छन् भनेर चाहिँ जो कुरा यहाँले भन्नुभयो र त्यो पर्खाल तोड्नका निम्ति यहाँलाई कसले प्रेरित गर्यो त्यो कुरा चाहिँ यहाँले भनिदिनुहोस्।
यो पर्खाल तोड्नलाई मुख्य कुरा त म विद्यार्थी सङ्गठनमा प्रेरित भएँ। विद्यार्थी नेताहरू अहिले हुनुहुन्न, उहाँ शहीद हुनुहुन्छ दीपक बटाला। त्यसपछि गएर अब अहिले ज्ञानु बस्नेत हुनुहुन्छ, उहाँ चाहिँ उता चितवनतिर बिहे गरेर जानुभएको छ, उहाँ पार्टीको सिसिएम पनि हुनुहुन्छ। त्यसपछि सत्य पहाडी उहाँहरू त भूमिगत नै हुनुहुन्थ्यो। मुख्य गरी हामीलाई सङ्गठित गर्न आउने विद्यार्थी नेताहरू दीपक बटाला, ज्ञानु बस्नेत, सविता सिंह, उहाँ अहिले विप्लव माओवादीतिर हुनुहुन्छ। उहाँहरूबाट म प्रभावित भएर नै लागेको होइन। स्कुलमा आएर मुख्य कुरा त म अझ कहाँ प्रभावित भएको भने उहाँहरूले यो जनवादी शिक्षा र तत्कालीन शिक्षामा के फरक छ त होइन, हामीले जनवादी शिक्षाको विषय किन उठाइराखेका छौँ, यो शिक्षाको विकल्पमा हामीले जनवादी शिक्षालाई किन हामीले अगाडि बढाए, जनवादी शिक्षाको कुरालाई किन अगाडि बढाइराखेका छौँ त भन्ने सवाल उहाँहरूले जसरी राख्नुभयो त्यहाँ हामीसँग, मलाई त्यही कुरालाई नै एकदमै प्रेरित गर्यो। त्यसपछि गएर गाउँमा हेर्दाखेरि होइन अब कैयौँ विभेदहरू होइन, महिला पुरुष बिचको विभेद, त्यसपछि ठुलो र सानो जाति बिचको विभेद होइन, जुन प्रकारको विभेद हेर्दाखेरि साँच्चीकै यो कुरा नै ठिक रहेछ होइन। तत्कालीन माओवादी अर्थात् त्यति बेला जनयुद्धमा लागेका, जनयुद्ध सुरु गरेका मान्छेहरूले जुन प्रकारको प्रशिक्षण हामीलाई दिन्थे त्यो कुराले नै मलाई प्रेरित गरेर यो विभेद हटाउनै पर्छ होइन। यो तत्कालीन बुर्जुवा शिक्षा भन्थ्यौँ हामी त्यति बेला, बुर्जुवा शिक्षाको ठाउँमा जनवादी शिक्षा स्थापना गर्नै पर्छ, त्यसको लागि हामी लाग्नै पर्छ भनेर मैले चाहिँ एउटा यो हाम्रो सन्तानबाट अर्थात् शाह वंशको छोरीको हिसाबले मैले चाहिँ पर्खाल तोडेकै हो। त्यही विद्रोही स्वभाव भएर नै म सायद यहाँसम्म आएँ होला, यो सफलता प्राप्त गरेँ होला। सफलता सँगसँगै मसँग चुनौती पनि धेरै आइपुगे। त्यति बेला काम गर्दाखेरि बुवाहरूसँग लुकेर छलेर होइन, राति राति पम्पलेट टाँस्न जानु पर्थ्यो, वालिङ पेन्टिङ गर्न जानु पर्थ्यो। बुवाहरूलाई म त अन्यत्र जाने हो अर्थात् साथीको घरमा होमवर्क गर्न जाने हो भनेर छक्क्याएर होइन बुवाहरूलाई बाहिर राति निस्किनु पर्थ्यो। वाल पेन्टिङ गरेर आएर बिहान बुवाले मुवाले भनेको ठाउँमा पुग्नु पर्थ्यो। कहिलेकाहीँ त राति बुवा आमालाई जानकारी नगराएर चप्पल बाहिर ढोकाको बाहिर राखेर अनि निस्किने, अर्को चप्पल लगाएर त्यसपछि गएर आउँदाखेरि बुवा आमा नउठ्दै म आएर सुतेर त्यो ढोका लगाइसकेको भित्र अब त्यो हाम्रोतिर गराग्लो हुन्छ, त्यो गराग्लो हालिसकेको स्थिति हुनुपर्थ्यो, जसले गर्दाखेरि बुवा आमाको गालीबाट म बच्थेँ। त्यसरी नै अब म अगाडि बढेँ।
अर्थात् परम्परागत जो अनुशासनको साङ्लो थियो त्यसलाई यहाँले संरक्षण पनि गर्नुपर्ने र अर्कोतर्फ क्रान्तिको आगो पनि माने अगाडि बढाउनु पर्ने, त्यो दुइटै जिम्मेवारी गहन थिए।
हजुर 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 हजुर।
र अर्को एउटा कुरा यहाँले हामीलाई चाहिँ
त्यसैमा थपिहालौँ होइन, प्रसङ्ग उठिहाल्यो। त्यति गर्दा गर्दै पनि अब मैले त त्यो त सधैँ लुकाएर छिपाएर त छिप्ने कुरा थिएन।
थिएन।
त्यसपछि गएर मलाई अब पुलिसले हिरासतमा ल्यायो 55 सालमा राति 12 बजे। म त्यति बेला 8 वर्षको थिएँ, 14 क्लासमा पढ्थेँ। हातमा हतकडी लगाएर मलाई यहाँ जिपर्का ल्यायो। त्यसपछि गएर अब त्यति बेला म एकपटक टालेगाउँ मात्र गएको थिएँ विद्यार्थीको।
आठ क्लासमा पढ्नुहुन्थ्यो, 14 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर। टालेगाउँमा अखिल क्रान्तिकारीले त्यति बेला सम्मेलन राखेको रहेछ, खेलकुद लगायतका अरू अब एक्स्ट्रा कार्यक्रम जस्तो खेलकुद होइन, वाद विवाद प्रतियोगिता त्यस्तो लगायत सम्मेलन रहेछ। त्यो सम्मेलन त्यो कतिौँ सम्मेलन हो मलाई याद भएन। त्यहाँ गएपछि पुलिसले मलाई त्यहाँ गएको थाहा पायो। त्यति बेला त मैले मुवा बुवालाई त ढाँटेर गएको थिएँ, तर त्यो पुलिसले थाहा पायो। पाइसकेपछि मलाई राति 12 बजीतिर हतकडी लगाएर यहाँ पुलिस हिरासतमा ल्याएर राख्यो। हिरासतमा मात्रै राखेन, मलाई चरम यातना, अब त्यति बेलाको यातना हजुरहरूलाई पनि थाहै छ होइन, आतङ्ककारीको नाममा, माओवादीको नाममा पुलिस प्रशासनले कति यातना दिन्थ्यो भने सबैलाई अब सर्वविदितै छ, त्यो भन्नु नपर्ला होइन। अब अन्तमा मेरो यो 10वटा नङमा आल्पिन गोप्ने लगायत सर्वाङ्ग नाङ्गो बनाएर सिस्नो पानी दल्नेसम्म काम भयो। अब मैले त के भन्थेँ र, मसँग त अरू केही पनि पोल खोल्ने स्थिति थिएन, एउटा सम्मेलनमा गएको थिएँ। अब भन्छ, मलाई त केही आउँदैन भन्न होइन, कहाँ गएर के थाहा पाएर भन्ने हो त्यति बेला। अनि यो झन् कट्टर माओवादी रहेछ, यो त झन् कट्टर रहेछ भन्ने झन् पिट्ने गर्यो। पछि बुवाले कति 25,000 हो कि 30,000 धरौटीमा मलाई 11 दिनको दिन बाहिर ल्याउने काम भयो। त्यही पनि तारिकमा छोड्यो।
सार्वजनिक मुद्दा लगायो होइन त?
हजुर, तारिकमा छोड्यो। त्यसपछि मैले तारिकमा जाँदै तारिकमा पनि एकदमै मानसिक यातना दिने, कहिलेकाहीँ भौतिक यातना पनि दिने। त्यस्तै गर्दै मलाई एकदम पढ्न पनि मलाई एकदम धेरै रहर थियो होइन, इच्छा थियो, पढाइलाई पनि अगाडि बढाएँ। 2 वर्षपछि मैले एसएलसी दिएँ। एसएलसी दिएको रिजल्ट नआउँदै म अब त्यही आक्रोश, त्यही पीडा होइन ले गर्दाखेरि म झन् के अरे माओवादी हुन बाध्य भएको त्यसरी।
झन् विद्रोहमा लाग्न, झन् चाहिँ आन्दोलन।
हजुर, त्यसले झन् प्रेरित गर्यो मलाई माओवादी हुन, अर्थात् विद्रोहमा जान र राज्य व्यवस्थाको विरुद्ध अब आवाज उठाउन झनै त्यसले सहयोग गर्यो।
कति सालमा भयो
57 साल जेठ 3 गते मैले घर छोडेको।
यसको? जस्तो यहाँले अगाडि भन्नुभयो नि, माने त्यो तत्कालीन कसैको सुराकीमा त्यस्तो भयो अथवा चाहिँ नि खास के भयो?
त्यो यस्तो भयो सर, कस्तो भने हामीसँगै गएको एउटा अम्बिका चन्द भन्नुहुन्छ, उहाँ यहाँ गिरफ्तार पर्नुभयो होइन। त्यसपछि गएर त्यहाँ एक दुईजना अरू विद्यार्थीहरूलाई उहाँ त्यो दुईजना केटाहरू हुनुहुन्थ्यो होइन, उहाँहरू केटा साथीहरू हाम्रै विद्यार्थीको, उहाँहरूलाई पनि ल्यायो। उहाँहरूले अब यति यतिजना त्यो पोल खोल्ने भन्दा पनि हामी यति यतिजना गएका थियौँ भन्ने कुरा भयो होला। त्यसपछि अब बुझ्ने भनेर ल्याएको हामीलाई, तर उनीहरूले चाहिँ पोल खोल्लान्, कतै माओवादी बसेको सेल्टर सिकाउलान्, अर्थात् हतियार राखेको ठाउँ सिकाउँछन् कि अब अर्थात् देखाउँछन् कि त्यो उपलब्धि हासिल गर्न सकिन्छ कि भनेर हामीलाई त्यसरी यातना दिएको हो।
त्यति बेलाको तत्कालीन प्रहरी प्रमुख कोही हुनुहुन्थ्यो, जानकारी नाम छ?
प्रहरी प्रमुख त्यति बेला डिएसपी चाहिँ राजेन्द्र विष्ट भन्ने थिए। त्यसपछि गएर एसपी एउटा किसान थापा भन्ने थिए। मैले त यता के अरे यो माथि पाँचकाट्टे पनि तारिक बोके, त्योभन्दा अलिकति अगाडि अझ पहिला पाँचकाट्टे तारिक लाउँदा लाउँदै हामीलाई यहाँ हिरासत ल्याएको। त्यति बेला राजेन्द्र श्रेष्ठ भन्ने थिए,
जस्तो यहाँ सभासद भइसकेपछि ती प्रहरी अधिकृतसँग भेटघाट भयो कि?
तिनीहरूसँग भएको छैन। त्यसपछि म भूमिगत भएँ। भूमिगत भएर मेरो कार्यक्षेत्र सुर्खेतको सदरमुकाममा पारियो। म वीरेन्द्रनगरमा त्यति बेला म विद्यार्थीको कोषाध्यक्ष थिएँ जिल्लाको।
वीरेन्द्रनगरमा पार्यो।
अनि दिनभरि मैले स्कुलको ड्रेस लगाएर काम गर्नु पर्थ्यो भ्यालीमा, राति बस्नको लागि माथि गढी उक्लिनु पर्थ्यो। त्यस्तै गर्दा गर्दा मैले अब त्यति बेला हजुर फिनीगाडा गोठीगाडातिर अनि कस्तो भने एकदम गाह्रो, त्यहाँ पुलिस र सेनाको घर रहेछ धेरै जसो।
फेनीकाँडा, गोठीकाँडा।
अनि हामीलाई बास बस्न खाना खान कैयौँ रात सुतिएन, कैयौँ रात भोको रह्यो, कैयौँ छाक भोको रह्यो, कैयौँ रात सुतिएन होइन।
असजिलो। हो।
त्यस्तै गर्दा पछि अब युनिफाइड कमान्ड पनि बनायो सरकारले दमनको लागि होइन, सशस्त्र पुलिस र सेनाको संयुक्त। त्यसको घेराबाट म 3 पटकसम्म फुत्केँ है, त्यहाँबाट घेराबाट अरू साथीहरू पर्ने अनि म फुत्किने भएर त्यसरी 3 पटकसम्म म घेराबाट फुत्केर बस्न सफल भएँ।
हो, बच्न सफल।
त्यसपछि मलाई वारेन्ट जारी गर्यो। वारेन्ट जारी गरिसकेपछि त्यसलाई जहाँ देखे पनि यो उसको मान्छेलाई गोली हान्ने भन्ने भएछ। त्यो बाहिर प्रचार आइसकेपछि मलाई पार्टीले तपाईँलाई यहाँ बढी के अरे ऊ भयो, टार्गेट भयो, अलिकति बाहिर जानुपर्ने भयो भनेर मलाई यता चेपाङतिर के अरे बड्डी चौरतिर मेरो कार्यक्षेत्र सारियो। त्यहाँ गइसकेपछि मलाई के भयो भने यति सजिलो भयो कि जहाँनिर खायो त्यहाँनिर सुत्ने, सेक्युरिटीको मतलब छैन होइन, पुलिसको डर छैन, सेनाको डर छैन। अनि त्यो दिन चैत 59 सालको चैत 24 गतेको साँझ हामी एउटा सेनाको घरमा खाएर त्यहीँ सुतेको। अब त्यहाँबाट खबर वीरेन्द्रनगर आएछ, वीरेन्द्रनगरबाट युनिफाइड कमान्ड गएछ, युनिफाइड कमान्डले हामीलाई गिरफ्तार गर्यो। त्यसपछि गएर अब पुलिस हिरासतमा 3 महिना बेपत्ताको रूपमा बसियो होइन। 3 महिना त हामीलाई दुई हात पछाडि बाँधेर आँखामा पट्टी बाँधेर 2-3 दिनको एक छाक खाना दिइन्थ्यो, कसैलाई भेट्न दिँदैन थियो, आफन्तलाई पनि। सिमेन्टमा अब छातीको भरमा मात्र सुत्नु पर्थ्यो। हजुरसँग अहिले कहानी बताउँदाखेरि सुत्नु पर्थ्यो।
हो।
यातना त कति हो कति हो, पुलिस आएर यातना दिने, के अरे आर्मीको आएर यातना दिने, सशस्त्रको आएर छुट्टा छुट्टै सोधेर होइन यातना दिने काम हुन्थ्यो। त्यति बेला मैले भन्दाखेरि एसएसपी हुनुहुन्थ्यो जीवन श्रेष्ठ भन्ने, जीवन विष्ट हो कि श्रेष्ठ यस्तै याद भएन ठ्याक्कै कास्ट। उहाँले चाहिँ हामीलाई अति सहयोग गरेको हो। उहाँले सहयोग नगरेको भए सायद हाम्रो जीवन बच्दैन थियो होइन। उहाँले सहयोग गरेन नै, उहाँ दाङको हो, अहिले चाहिँ काठमाडौँ उता घर बनाउनु भएको छ कपनतिर भन्न सुनिरहेको छु, तर उहाँलाई भेट्न मलाई धेरै मन छ।
त्यो कुन जिल्लाको? सुर्खेत जिल्लाको? कार्यक्षेत्र सुर्खेत थियो उहाँको।
हजुर, उहाँ त्यति बेलाको एसएसपी हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ भेट्न एकदम मन लागिरहेछ। म एकपटक सन्दर्भ पारेर म उहाँलाई भेट्छु काठमाडौँ गएको बेला जस्तो लागिरहेछ ल, र भेट्न पनि मैले भेट्नु छ। अनि त्यति बेलाको इन्सपेक्टर हुनुहुन्थ्यो भुवनेश्वर तिवारी भन्ने, भुवनेश्वर तिवारी भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ अलिक कडा खालको इन्सपेक्टर हुनुहुन्थ्यो, माओवादीप्रति एकदम कडा स्वभाव देखाउने, कडा व्यवहार देखाउने त्यस्तो हुनुहुन्थ्यो। अहिले उहाँले चाहिँ अब उहाँ दाङ हुनुहुँदो रहेछ, फोन गर्नुभएको थियो मलाई, अब बधाई छ पनि भन्नुभएको थियो, म सांसद भइसकेपछि भेटौँ पनि भन्नुभएको छ। त्यस्तो भेट्ने ठ्याक्कै चान्स परिरहेको छैन, तर म उहाँलाई भेट्छु। त्यति बेलाको स्थिति उहाँहरूलाई पनि बाध्यता थियो होइन, उहाँको नुनको सोझो गर्नै पर्थ्यो। उहाँहरूले जबसम्म आफ्नो कर्तव्य पुरा गर्नु हुँदैन थियो जागिरीबाट फालिनु पर्थ्यो, त्यसको लागि पनि गर्नुभयो होला। अहिले त अब हामी राज्य को निर्णायक ठाउँमा पुगिसकेपछि, निर्णायकर्ता बनिसकेपछि त्यही इस्युलाई होइन एउटा ऊ बनाएर, पोइन्ट बनाएर उहाँहरूसँग नराम्रो व्यवहार गर्ने स्थिति हुँदैन भन्ने मलाई लाग्छ र मैले भेट्छु भन्ने लागिरहेछ।
दर्शक श्रोताहरू, हामी रेडियो हाम्रो पाइला जाजरकोट बहसको प्रत्यक्ष प्रसारणमा छौँ। कार्यक्रममा माननीय कृष्णा शाह हुनुहुन्छ र हिजो सशस्त्र विद्रोह जसलाई जनयुद्ध भनिएको थियो त्यसको पश्चिम कमानका रूपमा उहाँले जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिकामा हिजो उहाँलाई सहयोग पुर्याउने स्थानीय जनता, विभिन्न पार्टी कार्यकर्ता, शुभेच्छुक समर्थकहरूलाई धन्यवाद दिइरहनु भएको छ, उहाँहरूको स्मरण भइरहेको छ। सँगसँगै तत्कालीन सुरक्षा निकायका प्रमुखहरूलाई पनि उहाँले एकपटक धन्यवाद दिनुभएको छ र उहाँ समय अनुकूल पऱ्यो भने भेट्ने इच्छा पनि राख्नु भएको छ। हामी कार्यक्रमको मध्यतिर आइपुगेका छौँ। म कार्यक्रम प्रस्तोता समग्र जाजरकोटवासीको अग्रगति, उन्नति, प्रगतिमा आधारित रेडियो हाम्रो पाइला जाजरकोट बहसको लोकप्रियतामा थप ऊर्जा, थप इट्टा रहँदै जाओस् भन्ने अपेक्षासहित उहाँको जीवन र कार्यकालको पूर्ण सफलताको शुभकामना सँगसँगै अलिकति प्रसङ्ग बदल्न चाहन्छु र जीवन जसरी यहाँले जीवन एउटा कठिन मोडबाट अगाडि बढाउनुभयो र अहिले देश सहज परिस्थितिमा छ। दुई तिहाई बहुमतको सरकार खड्गप्रसाद ओलीको नेतृत्वमा चलिरहेको छ र दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको एकतापछि देश एउटा ऐतिहासिक मोडमा अगाडि बढेको छ। 2015 साल यता विभिन्न शासकहरूले राज्यलाई थिलथिल पारेको अवस्था र 30 वर्षको पञ्चायती व्यवस्थामा भएका अधिकांश अध्यारा र कुण्ठित कानुनहरूलाई उहाँहरूको नेतृत्वमा, माननीय कृष्ण शाहको नेतृत्वमा, सक्रियतामा, सहभागितामा केही ऐनहरूको निर्माण गर्ने काम भइरहेको छ। हिजो मात्रै यस क्षेत्रका प्रतिनिधि सभाका सदस्य, पूर्व मन्त्री एवं वर्तमान सरकारका बहालवाला एक प्रभावशाली मन्त्री शक्तिबहादुर बस्नेतको एउटा कार्यक्रममा उहाँले पनि यो कुरा भन्नुभएको थियो र जीवन भोगाईका विषयमा अलिकति प्रसङ्ग बदल्दै र यहाँको जीवन बाल्यकाल कसरी बित्यो त्यसलाई अलिकति भनिदिनुहोस्।
बाल्यकालको कुरा गर्दाखेरि अब जातीय हिसाबले हामी ठकुरी, शाहवंशीय। अब बाहिर सुन्दा पनि शाह भनेपछि मान्छेले अलिकति त्यही प्रकारले रेस्पेक्ट पनि गर्छ, त्यो मलाई भित्रैदेखि फिल भएको छ। तर यथार्थ के हो भने हामी जाजरकोटका ठकुरी भए पनि हामी गाउँमा बस्ने ठकुरी होइन, र मेरो बुवा त किसान हो होइन, त्यति बेला मध्यम किसानमै अब पर्छ मेरो अब माइती घर होइन। खाना लाउन पुग्छ किसानी गरेर, अब ठुला ठुला महलहरू ठड्याउने त्यस्तो आर्थिक स्रोत नभए पनि होइन, घरमा आएका दुई चारजना पाहुनाहरूलाई होइन निस्फिक्री अर्थात् ठुलो छातीका साथ होइन खुवाउन सक्ने, खान पुग्ने परिवार मध्येकी म छोरी हुँ।
दिन पुग्ने, खान पुग्ने परिवार हो यहाँको।
भौतिक आर्थिक हिसाबले भन्दाखेरि, अब सामाजिक हिसाबले भन्दाखेरि हाम्रो जातीय हिसाबले अब हामी शाह ठकुरी पर्यौँ। अब चेतनाको हिसाबले अलिकति ठकुरी हिजो हाम्रो त्यो पृष्ठभूमि हेर्दाखेरि अलिकति सामन्ती टाइपको होइन, अलिकति पुरानो, अलिकति हैकुमवादी गाउँमा होइन, त्यस्तो प्रकारको हाम्रो परिवार हो। र मैले आफ्नो जीवनकालको कुरा गर्दाखेरि एउटा सामान्य मध्यम परिवारमा जन्मिएको छोरी भएको कारणले मैले त्यति दुःख पनि नभनौँ र त्यति सुख पनि नभनौँ। घाँस दाउरा गर्ने काम त त्यो त किसानका छोराछोरी भएपछि त्यो हाम्रो जीवनचर्या नै बन्छ, स्वाभाविक कुरा नै मान्नुपर्छ त्यसलाई।
स्वाभाविक कुरा।
मैले पनि अब घाँस दाउरा गर्दै होइन, सोत्तर स्याउलो गर्दै, गाई बस्तु चराउँदै मैले अब पढेँ गाउँमा होइन। गाउँको स्कुलमा अहिले पनि 5 सम्म छ, त्यही स्कुलमा मैले 45 सालदेखि सुरु गरेँ पढ्न र त्यसपछि म अब मावि पढ्दै अब बाहिर आएँ। अब मेरो जीवन के अरे बाल्यकालको अवस्था हेर्दाखेरि त्यति दुःख पूर्ण र त्यति सुखपूर्ण नभनौँ, जे होस् अब मध्यम खालकै बन्यो। अब त्यही दुःख कष्ट गरेर मेरो बुवाले मेरो मुवाले होइन, हिजो त हुन्थ्यो नि त छोरीहरूलाई पढाउनु हुन्न भन्ने थियो गाउँघरमा होइन, छोरालाई पढाउनु पर्छ, छोरीलाई पढाएपछि अर्कोको घरमा जान्छन् त्यहाँ फाइदा हुन्छ, त्यो छोरी पढाउनुभन्दा छोरालाई पढाएपछि आफूलाई सुख हुन्छ होइन, आफ्नो उसले धन सम्पत्ति कमाउँछ होइन, अलिकति गण्यमान्यको बन्छ त्यो गाउँमा भन्ने थियो। तर हाम्रो बुवामा फेरि के थिएन भने हामी 5 बहिनी छोरी हो, अगाडिको दिजूहरूले त अब त्यहाँ स्कुलको व्यवस्था नै नभएर पढ्न सक्सेन। तर मेरो कस्तो भयो भने 45 सालमा स्कुल बन्ने स्थिति, त्यति बेलै मेरो उमेर 5 वर्ष 6 वर्ष पुग्ने स्थिति थियो। मेरो बुवाले त्यो स्कुलमा भर्ना गरिदिस्यो र मैले त्यसरी पढेर आएँ। र पछि भाइ र म सँगसँगै पढ्थ्यौँ। भाइले चाहिँ पढ्न मन गरेन र उसले 8 क्लासदेखि छोडेर गयो। मैले चाहिँ त्यसलाई निरन्तरता दिएँ, दुःख कष्ट सबै बेहोर्दै र निरन्तरता दिँदै आउँदाखेरि अब एसएलसी पास गरियो। त्यो गाउँबाट मैले पहिलो छात्रा हुँ, अर्थात् त्यो गाउँको पहिलो छोरी हुँ भन्नुपर्छ एसएलसी पास गर्ने। यसरी सम्झिँदाखेरि मेरो बुवा मुवाको त्यति बेलाको चेतना, पोखरा भेनपा 2 पोखरा, मेरो त्यति बेलाको सामाजिक अवस्था, मूल्य मान्यता, त्यति बेलाको परिस्थिति अनुसार मेरो मुवा बुवाले म प्रति जुन योगदान अर्थात् जुन लगानी, जुन प्रकारको पोजिटिभ सोचाइ राख्थ्यो, जसरी मलाई पढ्ने वातावरण सिर्जना गर्छ्यो, त्यसले गर्दाखेरि नै म सायद त्यो पनि एउटा मेरो जग बन्यो र जसले गर्दा म आज यहाँसम्म आएर दुई चार कुरा होइन हजुरहरूसँग गर्न सक्ने, अर्थात् अब यो ठाउँसम्म आइपुग्ने जग उहाँहरूले खडा गरिदिस्यो।
कुन गाउँ थियो त्यो गाउँ पनि भन्नुहोस्।
म धेरै धेरै एकदम मेरो बुवा आमाप्रति पनि आभार प्रकट गर्न चाहन्छु र म धेरै ऋणी पनि छु। मेरो बुवा त अहिले होइसिँदैन, 70 सालमा दमको बिरामी थियो, बिमार थियो, त्यहीले अब उपचार गर्दा गर्दै पनि बितिस्यो। म होइसिन्छ, म आज नै मुवालाई भेट्ने गरी गाउँतिर जाँदैछु।
रेडियो हाम्रो पाइला प्रत्यक्ष प्रसारणमा माननीय कृष्णा शाह हुनुहुन्छ र साबिकको खलङ्गा गाउँ पञ्चायत पोखरामा उहाँले आफ्नो शैशवकाल बाल्यकाल बिताउनुभयो र शाहवंशी उच्च घराना सम्भ्रान्त परिवार जहाँ परम्परागत जन्जिरहरूको भित्र बसेर त्यो पाबन्दीलाई पार गरेर अगाडि बढ्नुभयो। र उहाँले अगाडि पनि भन्नुभयो कि अहिले जुन पिताले उहाँलाई स्नेह दिनुभयो, जुन ममता दिनुभयो, र त्यो स्नेह र ममताबाट अगाडि बढ्ने अवसर प्राप्त भयो। उहाँको पिता अहिले स्वर्गवास भइसकेको छ। पिताप्रति चिरात्माको कामना गर्नुहुन्छ र हामी पनि हाम्रो रेडियो पाइला मार्फत उहाँको पिताको चिरात्माको कामना गर्न चाहन्छौँ। र जीवन के हो यसबारेमा भनिदिनुहोस्। तपाईँको जीवन के हो, जीवनको बारेमा यहाँको भोगाइ के छ?
मलाई लाग्छ जीवन सङ्घर्ष हो, सङ्घर्ष जीवन हो, यही नै लाग्छ मलाई होइन। सङ्घर्ष नगरिकन जीवन अगाडि बढ्न सक्दैन, सफलता प्राप्त गर्न सकिँदैन रहेछ भन्ने मैले आफ्नो जीवन भोगाइबाट नै मलाई एकदमै अनुभूति भएको छ। सङ्घर्षले नै जीवनलाई सुन्दर बनाउँदो रहेछ होइन, सुखमय बनाउँदो रहेछ भन्ने कुरा मेरो जीवन जुन जीवनका भोगाइहरू छन् त्यसले मलाई एकदम भित्रैदेखि अनुभूति गराएको छ। र म सबैलाई पनि आह्वान गर्न चाहन्छु कि हामी सङ्घर्षदेखि नडराउँ, सङ्घर्षदेखि कोही पनि डराउनु हुँदैन होइन। मानिसले यो दुनियाँमा सङ्घर्ष नगरेको भए सायद आज हामी यो सभ्य समाजमा आइपुग्ने थिएनौँ र मानव जातिलाई यो सभ्य समाजसम्म, सभ्य युगसम्म सायद मान्छेले नै डोर्याउन सक्ने थिएन।
समाज डोर्याउन सक्दैन
यहाँसम्म ल्याउने, ल्याइ पुर्याउने काम पनि मान्छेले नै गरेको। यसको लागि कोही पनि सुतेर बिलाउन गरेर सकिँदैन भनेर आएको होइन, सकिन्छ, सम्भव छ। हामीले सङ्घर्ष गर्नुपर्छ, दुःख कष्ट जस्तो सुकै चुनौती पनि हामीले पार गर्न सक्नुपर्छ र जुझ्न सक्नुपर्छ, जसबाट मात्रै हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने जुन सन्देश मैले सबैलाई दिन चाहन्छु।
सन्देश दिन चाहनुहुन्छ। जस्तो माननीय कृष्णा शाह, तपाईँले सङ्घर्ष पनि लड्नुभयो र एउटा सम्भ्रान्त परिवारको जन्जिर पनि तपाईँले चाहिँ सँग पनि मुकाबिला गर्नुभयो र त्यो खालको एउटा सुरक्षा माने राज्यको दमन यातना पनि सहनुभयो यहाँले। एउटा कुरा हृदय खोलेर भनिदिनुहोस् कि प्रेमको परिभाषा विभिन्न थरी थरीले दिने गरेका छन्। यो जीवन यात्रामा प्रेमको ताकत अथवा प्रेमको शक्ति, जस्तो नेपोलियन बोनापार्टको जीवनीमा हामीले पढेका थियौँ, त्यसमा प्रेमको ताकतको विषयमा बोनापार्टले आफ्नो विश्लेषण, आफ्नो चर्चा गर्नुभएको छ।
हजुर,
त्यो चर्चा भन्दा पनि हाम्रो जीवन नेपालको सन्दर्भमा त्यसले तपाईँले विभिन्न ऐतिहासिक मोडहरू पार गरिसकेको हुनाले प्रेमको परिभाषा कसरी दिनुहुन्छ?
प्रेमको परिभाषा एउटा भन्दा पनि प्रेम अब प्रकारकै हुन्छन् होइन। बुवा आमाप्रति हुने प्रेम, साथीभाइहरूमा हुने प्रेम, त्यसपछि गएर गाउँ घर छिमेकसँग हुने प्रेम, त्यसपछि आफ्नो घर सासु ससुरासँग हुने प्रेम, छोराछोरीसँग हुने प्रेम र श्रीमान श्रीमतीमा हुने प्रेम, यी धेरै प्रकारका म यसरी बुझ्छु प्रेमलाई। र मलाई यहाँसम्म हजुरले प्रेमको कुरा उठाइसक्नुभयो होइन, प्रेमको सन्दर्भ उठाउँदाखेरि मलाई एकदम के खुसी लाग्यो भने प्रेमले नै मलाई एकदम ऊर्जावान बनाएर यहाँसम्म ल्याएको हो। मैले यो पाटो जोड्दाखेरि जब म भूमिगत भएँ होइन, भूमिगत भइसकेपछि 58 सालमा म त अब जनयुद्धमा मेरो त अरू कोही परिवारबाट कोही पनि थिएन, भक्तबहादुर शाह होइसिन्थ्यो, अब उहाँहरू त ठुलै नेता होइसिन्थ्यो, कता कता जाने। अब मेरो परिवारको मान्छेहरू कहिलेकाहीँ ठुलो कार्यक्रम हुँदा जमघट हुँदा पनि अलिकति हुन्छ नि त, बसेर केही दुःख सुख बिसाउने हुन्थ्यो नि।
त्यो हुँदैन थियो। वर्गीय एउटा प्रेम होइन, वर्गीय नाता त सबैसँग छँदै नै थियो। त्यति बेला साथीहरूले पनि अत्यन्त माया गर्ने होइन, सम्झाउने बुझाउने, अब भर्खर आएको मान्छे अर्थात् यो परिवारबाट अरू कोही छैन, यो मात्र छ, यसलाई टिकाउनु पर्छ, पढे लेखेको पनि छ भनेर अति नै माया गर्नुहुन्थ्यो। अझ जो भित्रैदेखि ऊर्जा दिने हुन्छ नि, भित्र के त्यहाँ अन्तर हृदयदेखि ऊर्जा दिने मान्छे पनि चाहिँदो रहेछ, जसले गर्दा त्यो महसुस भएर मैले 58 सालमा अब मैले हाम्रो अहिले नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ रामदीपजी, मेरो जीवनसाथी, उहाँसँग मैले अब सम्बन्ध, हाम्रो वैवाहिक सम्बन्ध हामीले जुनी बस्तीमा त्यति बेला ठुलो प्रशिक्षण कार्यक्रम थियो, क्षेत्रीय प्रशिक्षण 500 जनाको त्यहाँ जमघट थियो।
अन्तर्हृदयदेखि वैवाहिक सम्बन्ध।
त्यो जमघटमा हामीले बिहे गरेका हौँ र त्यसले गर्दा पनि मलाई यहाँसम्म आउने ठुलो ऊर्जा मेरो परिवार, अब त्यो आफैमा ऐतिहासिक परिवार छ, हजुरलाई थाहा छ होइन, जगतिपुरको हाम्रो घर परिवारबाट दुईजना जिम्मेवार अब सदस्यहरूले यही आन्दोलनको लागि, यही उपलब्धिको लागि, देशको यही परिवर्तनको लागि भनेर उहाँहरूले जीवन बलिदानी गर्नुभएको छ। माइलो जेठाजु दाइले त अब आफ्ना चार चारवटा सन्तति हाम्रै जिम्मामा छोडेर जानुभएको छ होइन। र अब प्रेमको कुरा गर्दाखेरि मैले फेरि पनि के दोहोऱ्याउँछु भने प्रेमले पनि मान्छेलाई निकै उत्साहित, ऊर्जावान, काममा अगाडि बढ्ने सवालमा, सफलता प्राप्त गर्ने सवालमा निकै भूमिका खेल्दो रहेछ। र जसले गर्दा मेरो श्रीमानको मायाले, मेरो श्रीमानको प्रेमले, सहयोगले पनि म यहाँसम्म आइपुगेको छु। यसप्रति म मेरो श्रीमान, मेरो जीवनसाथी भनौँ, जीवनसाथीप्रति पनि म अन्तर हृदयदेखि नै खुसी छु र मेरो कमरेड रामदीपप्रति पनि म एकदमै आभार प्रकट गर्न चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई यहाँसम्म एउटा म महिला हुँ, महिलालाई हेर्ने अहिलेको हजुरलाई थाहा छ समाजमा दृष्टिकोण फरक छ अहिलेसम्म पनि।
कमरेड रामदीप आचार्य
हामीले भन्यौँ यो परिवर्तन गर्नुपर्छ। लैङ्गिक विभेद, महिला र पुरुषबीच हेरिने जुन विभेद छ, यो प्रतिशतात्मक समाजले सिर्जना गरेको विभेद हो, जुन दृष्टिकोण हो सिर्जना गरेको, यो एउटा पुरुषले गरेको होइन। यो हिजोको मूल्य मान्यता, हिजोको शासकहरूले नियम कानुन बनाउँदाखेरि महिला विरोधी नियम कानुन बनाएकै कारणले त्यसले गर्दाखेरि समाजमा जुन प्रकारको मूल्य मान्यता बसाल्यो, जुन प्रकारको चेतना त्यसले स्थापित गर्यो, त्यो चेतना, त्यो दृष्टिकोणले महिलाहरूलाई जुन हेर्ने जुन हेको दृष्टिकोण छ, त्योबाट आउँदाखेरि मैले त के भन्छु भने मैले त कुनै त्यस्तो महसुसै गर्नु परेन होइन। मेरो श्रीमानबाट, जीवनसाथी जो रामदीप कमरेडबाट, अनि त्यसपछि मेरो घर परिवारबाट, मेरो जेठाजो हुनुहुन्छ अहिले पार्टीको यो उसको CCM हुनुहुन्छ होइन नेकपाको, अनि त्यसपछि गएर हाम्रो परिवारबाट मैले बुहारीको रूपमा मायाप्रसाद शर्मा हुनुहुन्छ मेरो जेठाजु।
नाम पनि
त्यसपछि गएर हाम्रो परिवार नै एउटा राजनीति फ्यामिली हो, राजनीतिकरण भएको हो, त्यो भएर पनि होला मैले त्यो घरमा मैले बिहे गरेर गइसकेपछि बुहारीको महसुस मैले गरेको छैन अहिलेसम्म पनि। र मेरो जीवनसाथीले मलाई अहिलेसम्म एउटा श्रीमती हो, यो महिला त हो भनेर कहिल्यै उहाँले मलाई त्यसरी हेर्नुभएको छैन। हामी समान ढङ्गले एकअर्कालाई राजनीतिक रूपमा सहयोग गर्दै हामी अगाडि बढेका छौँ।
मर्यादा।
त्यसैले प्रेमको कुरा निकाल्दाखेरि प्रेमले पनि मान्छेलाई अगाडि बढाउने सवालमा निकै ठुलो ऊर्जा र भूमिका खेल्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
दर्शक श्रोताहरू, हामी रेडियो हाम्रो पाइला जाजरकोट बहसको प्रत्यक्ष प्रसारणमा छौँ। माननीय कृष्ण शाह हाम्रो बहसमा कार्यक्रममा हुनुहुन्छ र उहाँले जीवन सङ्घर्षको दौरानमा धेरै काम गरिसक्नु भएको छ। जीवन सङ्घर्षको दौरानमा एउटा ऐतिहासिक मोडहरूमा काम गरिसक्नु भएको छ। विभिन्न खालका उतार चढावहरूको पार माने गतिशीलतालाई अगाडि बढाइसक्नु भएको छ। जगतिपुर राज्य जो जाजरकोट राज्यको जन्म भएको थियो, जहाँको पहिलो महिला सभासद हुनुहुन्छ, पहिलो महिला सांसद हुनुहुन्छ, उहाँको परिवार एउटा आफैमा
जाजरकोटमा नै भनौँ जिल्लाबाटै।
जाजरकोट जिल्लाको ऐतिहासिक जाजरकोट राज्यको पहिलो महिला सांसद हुनुहुन्छ र माननीय कृष्ण शाहको जीवन आफैमा एउटा वीरताको गाथा जस्तो छ, जो उहाँले आफ्नो सन्दर्भमा आफ्नो विषयमा धेरै कुरा भनिसक्नु भएको छ। अनुकूल समय पऱ्यो भने उहाँको आत्मकथा, जीवनकथा लेख्ने कुरा पनि म यस कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। र सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र म कार्यक्रमको अन्त्यमा यहाँले जुन सङ्घर्षको थालनी गर्नुभएको थियो, जुन क्रान्तिको उद्घोष गर्नुभएको थियो, जसले नेपालको परिवर्तन, नेपाललाई काँचुली फेर्ने जुन परिकल्पना गरेको थियो र त्यसलाई म अलिकति जोड्न चाहन्छु कार्यक्रमको अन्त्यमा।
नेपालको कम्युनिस्ट आन्दोलन 2006 सालदेखि स्थापना भएको र 2006 सालदेखि कमरेड पुष्पलालले नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु भएको थियो। त्यही वीरतालाई अगाडि बढाउनका निम्ति यहाँले जुन भूमिका निर्वाह गर्नुभयो, जुन सौदाबाजी गर्नुभयो र सशस्त्र विद्रोहको, सशस्त्र जनयुद्धको दौरानमा धेरै पसिना, धेरै मेहनत, धेरै पानी बगिसकेको छ र त्यसबाट पनि अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अगाडि बढिसकेको अवस्थामा यहाँको पार्टीसँग सँगसँगै यात्रा गरेका कमरेड विप्लव, कमरेड नेत्र विक्रम चन्द लगायत केही मानिसहरू बाहिर हुनुहुन्छ र त्यसको प्रत्यक्षदर्शी भएको नाताले किन कम्युनिस्ट पार्टीमा विभाजन किन आएको थियो र उहाँहरू बाहिर किन जानुभयो, यसबारेमा अलिकति भनिदिनुहोस् न, त्यसको कारण के थियो?
कम्युनिस्ट पार्टीभित्रका दुई लाइन सङ्घर्ष र स्ट्रगलहरूको बारेमा सायद हजुरहरू पनि जानकार नै हुनुहुन्छ, मभन्दा पनि अझ धेरै अध्ययनको हिसाबले। अब म यो विषयमा धेरै नजाउँ, केही अब पार्टीभित्र होइन केही नमिलेका विषयहरू थिए, ती विषयहरूलाई अब ती विषयहरू एउटा दुई लाइन सङ्घर्ष स्ट्रगलको रूपमा अगाडि आए होइन। र पार्टीभित्र दुई लाइन सङ्घर्ष हुन बित्तिकै पार्टी फुटाउने, टुटफुट हुने स्थिति जुन कम्युनिस्टको यो रोग हो, 6 सालदेखि आउँदाखेरि यहाँसम्म अगाडि आउँदाखेरि यो एउटा रोग नै हो र अहिले हामीले त्यसलाई अन्त्य गर्न लागिराखेका छौँ। अब विप्लव कमरेडको कुरामा म अहिले त्यति जान चाहन्न, उहाँको बारेमा म बोल्न चाहन्न होइन, हजुरहरू जानकार हुनुहुन्छ, त्यति मैले अहिले त्यो विषयमा गइनँ। जुन टुटफुटको स्थितिको बारेमा यहाँ अब प्रसङ्ग आएको छ, यो विषयमा हामीले यति बेला अन्त्य गर्दैछौँ।
कुरा आएको, प्रसङ्ग आएको छ,
नेपाली इतिहासमै जुन कम्युनिस्ट आन्दोलनभित्रको एउटा टुट्ने फुट्ने, अलिकति मन नमिल्ने बित्तिकै, अलिकति कुनै विषयमा होइन स्ट्रगल हुने बित्तिकै फुटेर गइहाल्ने, टुक्रा टुक्रा भइहाल्ने भन्दाखेरि होइन समाजवादका कुरा गर्ने, होइन सामूहिकताका कुरा गर्ने, कम्युनका कुरा गर्ने होइन, फेरि व्यवहारमा त के गर्ने भन्दाखेरि अलिकति एउटा विषयमा एउटा इस्युमा होइन त्यो वैचारिक अर्थात् छलफल, त्यो स्ट्रगल हुन बित्तिकै, सङ्घर्ष हुन बित्तिकै टुटफुटको स्थितिमा जाने जुन स्थिति बन्यो बिचमा,
सङ्कीर्णता,
त्यो स्थितिलाई हामी अहिले तोड्दैछौँ। जो कि कम्युनिस्ट एउटा सशस्त्र अर्थात् जनयुद्ध गरेर आएको एउटा ठुलो पार्टी र अर्को कम्युनिस्ट पार्टी बिचमा एकता गरेर हामीले त्यो इतिहासको त्यो दुखदायी अर्थात् त्यो पीडादायी क्षणको हामी अन्त्य गर्दैछौँ। र हामीले अहिले यो नेपाली इतिहासमा, कम्युनिस्ट इतिहासमा दुईवटा पार्टी एक भएर अब हामीले अगाडि बढ्ने भन्ने जुन प्रकारको हामी प्रक्रियामा अगाडि बढिरहेका छौँ, यसैको अर्थ नै हामी दुईवटा पार्टी जो नेपाल कम्युनिस्ट पार्टी माओवादी र अब एमाले अब पूर्व भनौँ होइन, यिनी दुई पार्टीहरू एक भएर अगाडि जाने स्थिति बनिराखेको छ र त्यो छिट्टै नै अब माथि पूर्णता पाउँछ पार्टी एकताको विषयले भन्ने छ। त्यसलाई हामी तल तलसम्म पनि अब पार्टी फर्मेसन गर्ने, कमिटी फर्मेसन गर्ने विषयमा जाँदैछौँ। यसको अन्त्य हुन्छ र अब एउटै कम्युनिस्ट पार्टी हुन्छ, त्यो ठुलो अब जनतालाई, नेपाली जनतालाई केही न केही परिवर्तन दिन सक्ने, केही न केही भन्दा पनि अब यसलाई आमूल परिवर्तन गर्ने दिशामा नेपाल कम्युनिस्ट पार्टी अगाडि जान्छ र त्यो टुटफुटको स्थितिको अन्त्य हुन्छ। यो नै अहिलेको हाम्रो कम्युनिस्ट आन्दोलनको सुखदायी अर्थात् सुखद क्षण हो भन्ने मलाई लाग्छ।
त्यो दिशामा अगाडि बढिरहनु भएको छ।
हजुर।
दर्शक श्रोताहरू, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रममा माननीय कृष्ण शाह हुनुहुन्छ। गत श्रावण 20 गते गएको भीषण बाढी पहिरोको राहत वितरणमा पनि उहाँ सामेल हुनुहुन्थ्यो। नालघाट क्षेत्रमा हजारौँ बिघा जमिन बाढीले बगाएको थियो। ती धेरै कार्यक्रमहरूमा पनि उहाँ, त्यस्ता ऐतिहासिक कार्यक्रममा पनि, त्यस्ता जनसरोकारका विषयमा पनि उहाँको सक्रियता, सक्रिय भूमिका, सक्रिय सहभागिता रहँदै आएको छ। र भर्खर पनि यो स्थानीय पूर्वाधार विकास कार्यक्रम सहितको ठुलो प्याकेज कार्यक्रम माननीय वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत सहित जाजरकोट जिल्लामा उहाँ चाहिँ उपस्थित हुनुभएको छ। विभिन्न जनसहभागितामा उहाँको सक्रियता बढेको छ। यसले पनि जाजरकोट जिल्लाको समग्र विकासमा माननीय कृष्ण शाहको अहम भूमिका रहने देखिएको छ र भूमिका रहोस् भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। रेडियो हाम्रो पाइला जाजरकोट बहसको कार्यक्रम सकिएको छ। कार्यक्रमको यो महत्त्वपूर्ण जिम्मेवारी र यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्राविधिक मित्र प्रेम विशी, कार्यकारी निर्देशक बालकुमार शर्मा लगायत यो टिम म आजको कार्यक्रम जाजरकोट बहस यहाँ सकिएको र बिदा हुने अनुमति चाहन्छु। र माननीय कृष्ण शाहको कार्यक्रममा आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो। व्यस्तताका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो। आगामी दिनमा उहाँको निरन्तर सहभागिता, सक्रियता रहोस् भन्ने कामनासहित कार्यक्रम सकिएको र बिदा हुने अनुमति चाहन्छु। नमस्कार, धन्यवाद।
नमस्ते। मलाई पनि यहाँ आएर जुन मेरा आफ्ना भूमिकाहरू, मेरो जीवनको हिस्ट्रीको बारेमा, अहिलेको मैले गरेका काम कर्तव्य समसामयिक विषयमा जाजरकोटी जनताको अगाडि जुन दिने अर्थात् जाजरकोटी जनताहरूलाई सुनाउने जुन मौका दिनुभयो, यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुनाउनु।
नमस्ते।
धन्यवाद।